Hello guys, welcome back to my YouTube channel. आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ किन भने नि, अब हामी चाहिँ यहाँ होलनबाट उता बात्याममा सिफ्ट हुँदैछौँ, तर हाम्रो निश्चित छैन कि कुन दिन जाने हो भनेर। तर हामी जुन दिन पनि आज आऊ तिमीहरू भन्न सक्छ कि, त्यही भएर आज चाहिँ मेरो छुट्टी छ। त्यही भएर म चाहिँ मेरो जति पनि सामानहरू छ म चाहिँ प्याकिङ गर्दै गर्छु होइन। दिदीको चाहिँ नाइट ड्युटी छ, दिदी गइसक्नु भएको छ। अनि अब अहिले सामानहरू प्याकिङ गरिराख्यो भने त पछि सजिलो हुन्छ नि त। पछि अब रस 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 भएको बेला ल तिमीहरू आऊ, अब आज आऊ भनेर भन्यो भने त अब कहाँ सामानहरू सबै प्याकिङ गर्न भ्याइँदैन। त्यही भएर आज चाहिँ म सामानहरू प्याकिङ गर्न लागिरहेको छु। म चाहिँ अब सामान प्याकिङ गर्न लागिरहेको छु होइन। सामानको हालत यस्तो छ, यहाँ यस्तो छ, यहाँ माथि यस्तो छ, यहाँ मेरो जुत्ताहरू छ, माथि ब्याग छ, यहाँ लगेजहरू हालेको थिएँ होइन। अनि अब मलाई चिन्ता चाहिँ के छ भने उता सरेपछि चाहिँ यतिको ठुलो दराज दिँदैन होला, अनि सामानहरू कहाँ राख्ने भनेर मलाई एकदम धेरै चिन्ता भइरहेछ कि। यो दराज चाहिँ ठुलो थियो, मतलब अनि कोठा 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 थियो नि त, अनि सामानहरू मजाले राख्न पाएको थियो, सब भएभरको सामान यसैमा अटाएको थियो। अनि अब उता चाहिँ कस्तो दिन्छ, मलाई एकदम टेन्सन भइरहेछ साथीहरू होइन। जस्तो छ अब त्यस्तैमा अब मिलाएर राख्नु त पऱ्यो होइन, तर कहाँ अटाउँछ भन्ने चाहिँ मलाई टेन्सन भइरहेछ के। अनि फेरि मलाई चाहिँ सामानहरू चटक्क बनाएर राख्न मनपर्छ के, अनि यो सामानहरू सब त्यहाँ अटाएन भने त म त के गर्ने होला भनेर टेन्सन चाहिँ टेन्सन भइरहेछ यार। र गाइजहरू, मैले दुईवटा लगेज चाहिँ एकदम फुल फुल प्याकिङ गरिसकेँ होइन। अझै पनि सामानहरू बाँकी नै छ, अटाएन। अब के गर्ने होला, सानो सानो ब्यागहरू छ, त्यो ब्यागमा पनि हाल्नु पर्ला, खाँद्नु पर्ला। अब चाहिँ म ब्यागहरूतिर खाँद्छु है त। दुईवटा लगेज चाहिँ रेडी भयो होइन। मेरो लगेज भएको यति नै हो, जति अटाउने यसमा अटायो। अनि अझै पनि छ बाँकी, अलिअलि छ। अनि त ओछ्याइराखेको बेडसिटहरू बाँकी छ होइन, अटाउँछ होला तर बेडसिट आशा गरौँ। अब बाँकी रहेको सामानहरू चाहिँ एउटा यो ब्याग छ, अर्को पनि छ, त्यसमा ब्याग गर्दैछु है त म। हाई गाइजहरू, मेरो चाहिँ लगभग लगभग चाहिँ प्याकिङ चाहिँ सिद्धिसकेको छ, तर झोला चाहिँ धेरै नै भएको छ कि।
एक, दुई, तिन, चार, पाँचवटा त भइसक्यो। अनि अब यहाँ लास्ट लास्ट आवरमा छु म चाहिँ होइन। अनि मैले नेपालदेखि लिएको एउटा वाइवाई बाँकी रहेछ क्या। मलाई खान यति माया लागिरहेको छ यो। जहिले धेरै तल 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 हुन्छ, खाम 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 हुन्छ, त्यति बेला मात्रै म खानेछु होइन। अनि यहाँ हेर्नुहोस् अरू के छ भने यहाँ हजमोला पनि छ। नेपालमा हुँदा चाहिँ म जहिले हजमोला खान्थेँ कि। अनि के छ, वाउ, नेपालदेखि लिएको ह्याप्पील्यान्ड पनि रहेछ। अहिले एउटा एउटा ह्याप्पील्यान्ड चाहिँ खाइदिनु पऱ्यो। कति धेरै माया लाग्ने क्या नेपालदेखि लिएको सामानहरू चाहिँ। आयो। मेरो चाहिँ लगभग अब सिद्धियो होइन। यो एक, दुई, तिन, चार, पाँच, छवटा ब्याग भयो। अनि यहाँ चाहिँ अब स्पेसल स्पेसल एकदम जोगाएर बोक्नुपर्ने चिजहरू छ, त्यही भएर चाहिँ राखेको छैन होइन। लानलाई त समस्यै हुने भयो यार। अब दिदीको कति हुने हो, मेरो नै यति भयो, दिदी झन् कति धेरै सामान छ। यो मुनि पनि छ हाम्रो खानेकुराहरू। आमामामा, कसरी बोक्ने होला। अब यो बेडसिटहरू, के अरे ब्ल्याङ्केट बोक्न बाँकी नै छ, कसरी अटाउने होला उता। हेलो, हाम्रो चाहिँ रुम सर्नको लागि हामी चाहिँ रेडी, सब सामानहरू पोका पतेरो गरेर रेडी गरिसकेका छौँ। यो विदेशको ठाउँमा पनि हाम्रो के छ यति धेरै भन्ने कुरा चाहिँ हामी आफैलाई थाहा छैन होइन। हेर्नु त यहाँ प्लास्टिक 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 सब पोका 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 पारेर रेडी गरेको छौँ। यता छ, यता छ, अनि लगेज चाहिँ जम्मा यति हो है। यहाँ अर्कोजना आउनुहुने दिदीको यहाँ आइसक्नु भएको छ। दिदी चाहिँ, दिदीको कतिवटा छ? एक, दुई, तिन, चार, पाँचवटा छ उहाँको। हाम्रो चाहिँ दुईवटा दुईवटा मात्रै लगेज भएकोले यो नेपालको जस्तै तरिकाले हामीले प्याकिङ गरेका छौँ होइन। अब केही छोड्न मन लाग्दैन, के गर्नु होइन। अनि हाम्रो रुमको हालत त्यस्तो भएको छ अहिले। यहाँ यस्तो छ अहिले हाम्रो दराज पनि सब खाली भइसकेको छ, हेर्नु होला। यता यस्तो छ, यता यस्तो छ। यहाँ मेरो थियो, मेरो पनि खाली लाग्छ। दराज चाहिँ यहाँको राम्रो थियो, त्यही भएर मलाई चाहिँ एकदम माया लागेको थियो। सब सामान यहीँ अटाउँथ्यो। अब त के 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 रुम पनि सानो छ उताको, त्यही माथि दराज पनि कस्तो ल्याइदिने हो थाहा छैन, ल्याइदिएको छैन अहिलेसम्म, नल्याइदिने हो कि भन्दै हामीले चाहिँ यो रुमलाई बाई बाई गर्नुपर्ने हुन्छ अब होइन साथीहरू। अब हामी कहिलेकाहीँ अब हामी आउँछौँ होला, अब यहाँ साथीहरू त छ नि होइन, र पनि अब आफ्नै रुम भएको जस्तो त हुँदैन नि। अब हामी आएर बस्ने भनेको यहाँ हो, यहाँ हो, बस्ने ठाउँ भनेको त्यहाँ हो होइन। त्यही भएर हाम्रो रुम अब त्यहाँ गएर चाहिँ एकदम विरक्त लागिरहेछ मलाई चाहिँ भन्नुपर्दा। फाइदा त छ, ड्युटी जान आउन सजिलो हुन्छ, गाडी चढ्नु पर्दैन, टाइममा पुगिन्छ, टाइममा आइन्छ। तर रुम यहाँ जस्तो राम्रो छैन साथीहरू। ल नि लै लै, काठमाडौँमा जस्तै लागिरहेछ दिदी हाम्रो यो के अरे पोलिथिनको पोकाहरू देखेर त। विदेशमा पनि यस्तो हुँदो रहेछ है गाइजहरू, हामी त लाजै मर्दो नै भइरहेछ। तर लाज त के मान्नु हौ है। त्यही त, अब लगेज मात्रै नअटाउने, लगेजमा भएको लुगाले ठिक्क भइहाल्यो। लुगा पनि के के छ कोनि थाहा छैन, लगेज पनि फुट्न आँटिसक्यो। नेपालदेखि आउँदा नअटाएको, अब त नेपालदेखि आएको सामान कति हामीले चलाइसक्यौँ, अब त अटाउँछ भनेको त झन् अटाएन है, के के छ यहाँ। ल त साथीहरू, अब हामीले यो रुमबाट बिदा लिन पर्ने हुन्छ होइन। हाम्रो गाइजहरू चाहिँ ड्युटी गइसक्नु भएको छ, उहाँहरूलाई हामी धेरै धेरै सम्झिनेछौँ, उहाँहरूले पनि सायद सम्झिनुहुन्छ होला भन्दै अब बिदा लिन चाहन्छु। हामी सामान तल तल ओसार्नु पर्ने छ, चार तला मुनि लानुपर्ने छ। त्यति लाँदाखेरि त ढाड दुखेर मेरो अलिक गाह्रो भएर छ, त्यही भएर मैले बेल्ट पनि लिएर छु। बेल्ट बाँधेर सामान ओसार्ने हो। अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ गाइजहरू होइन। विदेशको ठाउँमा बिरामी पऱ्यो भने साह्रै गाह्रो परिदो रहेछ, हस्पिटलमा पनि हत्तपत्त ट्रिटमेन्ट नहुँदो रहेछ, 5-10 दिन जस्तो लाग्दो रहेछ औषधि खानको लागि, खाना पाउनको लागि होइन। त्यही भएर अनि यहाँ अब भने जस्तो अब साथीहरूको पनि ड्युटी हुन्छ, कुर्ने मान्छे हुँदैन, खाना बनाउने मान्छे हुँदैन, गाह्रो पो छ त हो, विदेश विदेश भनेर हुन्छ, पैसा पैसा भनेर हुन्छ, हुँदैन नि साथीहरू। ल राम दिदी, कस्तो लागेको छ तपाईँलाई यो रुम छोड्दाखेरि?
म भन्छु ल एउटा कुरा। म हिजो होइन के अरे कस्तो हुन्छ नि, मलाई चाहिँ कस्तो खालको फिल भएको भने माइत घरबाट अब पराई घर आउनु आँटे जस्तो फिल भएर म ड्युटीबाट आएर आधी घन्टा 45 मिनट चाहिँ बाहिर पार्कमा गएर बसेँ क्या, विरक्त चलो क्या होइन। अब तिमी पनि नाइट ड्युटी थियौ।
अब यस्तो भयो नि त, हामी त आउनु बित्तिकै यहाँ लिएर हालिदियो नि त। अनि यहाँ आएपछि चाहिँ अब हामीलाई यही हो, हाम्रो गाउँ घर जस्तै भइसकेको थियो क्या यो एरिया चाहिँ, गाउँ टोल जस्तै भइसकेको थियो।
अनि मलाई त होइन कस्तो रुन पनि मन लागेर एकछिन रुए पनि बसेर कस्तो विरक्त चलो।
अस्ति त खुब चम्किँदै हुन्थ्यो त अनि होइन, जानुपर्छ, हेर हेर त त्यहाँ एक्सर्साइज पनि हुन्छ, 15 मिनटमा हिँडेर पुगिन्छ, गाडी कुर्नु पर्दैन भन्दै हुन्थ्यो त अनि विरक्त लाग्दो रहेछ।
विरक्त चल्यो, तिमी पनि खुसी थिएनौ हिजो होइन?
ए लाग्दो रहेछ। मलाई त अस्ति सुरुदेखि खुसी थिएन नि, तपाईँ त खुसी हुनुहुन्छ नि त अस्ति त।
होइन, यस्तो हो, यस्तो हो नि त, सर्टेन सर्टेन समय समेर भएन, 5 वर्ष छ नि त।
अब ठिकै हो कि त्यहाँ पुगेपछि थाहा हुन्छ फेरि यो सामानहरू कहाँ राख्ने।
5 वर्ष अब त्यहाँ सिफ्ट हौँ न पहिला होइन। अनि अब यहाँ कस्तो साँच्चै भनेको म अनि सब साथीहरू छुट्टी सक्नु भएको थियो नि आएँ, अनि केही खाइनँ पनि, पानी खाएर अनि सुतेँ होइन। खाएर होला।
साथीहरू जे गर्छ पैसाले गर्दो रहेछ होइन, अब पैसाले नै हो यस्तो गराएको पनि। अब पैसा नभएको भए हामी विदेशी नेपालदेखि यहाँ पनि आउँदैन थियौँ।
के भयो खुल्दै नि त।
अब यहाँ आइसकेपछि अब सर्टेन टाइमको लागि आएको हो होइन, त्यसको लागि अब किन अब राम्रो राम्रो चाहियो त, यसो खाना बस्न सुत्न ओर्न भयो भने भइहाल्यो नि भनेर
अब म चाहिँ अब चप्पल जुत्ता हाल्नु मान्छे है, मेरो चाहिँ चप्पल जुत्ता हाल्नु
हामी चाहिँ अब सामान तल लाने ल्याउने गर्ने काममा अघि बढ्यौँ है त साथीहरू।
ए फाइनल्ली
के बाई बाई। हेलो साथीहरू, ल हेर्नुहोस् है, मैले चाहिँ बेल्ट पनि बाँधिसकेँ होइन। अब दिदी त कोहीले नै ढाड भाँचेर बस्नु भएको, अब धेरै बोक्नु लाउनु भएन, जति बोक्ने मैले हो।
मेरो यो ऊ भन न इन्जिन हो अहिलेको लागि, एकदम हतियार के हतियार,
युद्धमा जान आँटेको जस्तै भयो।
युद्धमा जान आँटेको हतियार जस्तो हतियार यो भएन हुँदैन, मेन हतियार हो मेरो त। यो एउटा फटाइसकेँ नि मैले त, तेस्रो दोस्रोमा छु, दोस्रो कहिले फटाउँछु, तेस्रोसम्म आउँछ मेरो कहिलेसम्म कति म लगभग बस्नु चाहिँ एक दर्जन दुई दर्जन फटाउने रहेछु म चाहिँ।
अब सब यिनीहरू बोक्नु पऱ्यो होइन। मेरो पनि बेल्ट त दुईवटा जस्तो ल्याउनु पर्ने रहेछ।
दुईवटा ल्याएको थिएँ अनि फेरि एउटा मगाएँ, तिनवटा भयो मेरो त गाइजहरू। अब मेरो चप्पल प्याकिङ हुँदैछ कि चप्पल जुत्ता एउटा भन्दै क्या अस्ति त्यो कसले हेरेको थिएँ साथीहरू, कसै अपार्टमेन्ट सार्छन् भने तपाईँहरूले धेरै लुगा जुत्ताहरू नलिनु होला, कपडाहरू नलिनु होला, राम्रो बिजोक हुँदो रहेछ भनेर देखेको थिएँ मैले।
ए अँ, मैले देखिरहेको थिएँ त्यो।
चप्पल यति भएको चप्पल जुत्ता, त्यही पनि मेरो जम्मा जम्मा चप्पल जुत्ता धेरै छैन, तिन जोडी चप्पल दुई जोडी जुत्ता मात्रै हो।
के गर्नु चाहिहाल्छ अनि ल अब चाहिँ हामी सामान ओसार्ने काम गर्छौँ है त साथीहरू।
ल बहिनी चाहिँ आफ्नो हतियार कसेर बाँधेर न्वारानदेखिको बल ल्याएर यसरी तान्दैछन्, फुट्छ है बिस्तारै गर। न्वारानदेखि बल ल्याएर ढोका एकछिन छोडिदेऊ न, एकछिन यहाँबाट त लगिहालिन्छ नि, त्यहाँबाट चाहिँ त्यो लिफ्टसँग तानौँ न। अहिले त लगाउँला नि यिनीहरू त।
यो झोला तपाईँको होइन?
अँ मेरो हो।
हाम्रो चाहिँ सामान दिदीले एक ट्रिप तल पुऱ्याएर आइसक्नुभयो। यो प्लास्टिकको पोका पत्याङ्ग्रोहरू चाहिँ लगभग सिद्धियो होइन। प्लास्टिकको यो पोका पत्याङ्ग्रोहरू एक लगभग सिद्धियो। अब हाम्रो चाहिँ लगेज बाँकी छ माथि चाहिँ भन्दै म चाहिँ यहाँसम्म ल्याउने, दिदी यहाँनिर तल लाने।
यो ढोका खोल्न मिलेन नि, यता राखेर न।
अब यति बाँकी छ अब त, र त्यो एउटा ब्याग छ। अब म लगेज लान्छु होइन। ओइ ओइ ओइ, 5 वर्षको ग्यारेन्टीवाला लगेज पो हो त हौ। सामान चाहिँ यो चाहिँ लास्ट हो होइन, लगेज मात्रै बाँकी छ। अनि माथि अब पछाडि बोक्ने ब्याग र ह्यान्ड क्यारी बाँकी छ। अब म लिन आउँछु, किनभने त्यहाँ रुम पनि सफा गर्नुपर्ने छ कि, पुछेर त जानु पऱ्यो नि त।
ल हाम्रो चाहिँ सामानहरू सबै आइसकेको छ है, थुप्रो सामानको। अनि अलिक हेभी हेभी सामान चाहिँ यहाँनिर अलिक जसको चाहिँ कम्मर दह्रो छ, ढाड दह्रो छ, उसले ल्याउने हो कि।
यो लगेज पनि कति पनि नपुग्ने रहेछ है।
उसको चाहिँ लगेज फाटो भन्ने गुनासो छ। अब किनौँला न, किनौँला न, पैसा छ।
गाइजहरू, तपाईँहरू विदेश आउँदै हुनुहुन्छ भने चाहिँ राम्रै खालको किनेर आउनु होला, किनभने नेपालदेखि आइपुग्दाखेरि यस्तो भइसकेको छ नि।
यसमा चाहिँ केही छैन, हल्का छ।
तपाईँको दह्रो दह्रो रहेछ नि मेरो लगेजहरू त।
दह्रो दह्रो तिमीलाई झन् कसले किनिदिन्छु भनेर दह्रो दह्रो भएको ठाउँ लगेको होइन। कसले तिम्रो साथीको नाम मेन्सन गर यहाँ। ए राम्रो लगेज किन्न जानुपर्छ भनेर कुन चाहिँले हुटहुटाएछ, लगेन छ क्या फेरि बिचरालाई।
नवरज योगिनी।
नभर जियो कि नभए। अनि त्यसपछि त्यहाँदेखि तिमी फायर।
मेरो त फेरि 5 वर्षको ग्यारेन्टी हो, 5 वर्षको ग्यारेन्टी हो नि। अब यहाँ हाम्रो कार्यावधि 5 वर्ष होइन, यहाँ 4 वर्षको हो। 5 वर्षै भएको भए पनि अब यहाँ सिधाएर गएर फिर्ता दिन मिल्थ्यो नि त भनेको 1 वर्षले गर्दाखेरि चाहिँ।
अनि के भयो त नि, अनि बिचमा 2 वर्षमा छुट्टी जाने अनि यस्तो भएछ भन्ने नि।
तर त्यो पेपरै मैले कहाँ राखिसकेँ होला।
अनि यस्तो छ हाम्रो नजरा चाहिँ है।
ल साथीहरू, अब चाहिँ हामी बिदा हुन चाहन्छौँ भन्दा पनि अब ट्याक्सीमा चाहिँ उसलाई फोन गर्नु न, हामी रेडी भनेर भन्नु न, सामान सब झरिसक्यो भन्नु न।
कसरी बिदा हुन्छौ त भने ल।
गाइजहरू, यसरी फुल चाहिँ टिप्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन, तर म चाहिँ यहाँ राम्रो लागेर सेतो चाहिँ एकदम साथीत्वको प्रतीक अरे नि त, अनि म चाहिँ एउटा ग्लासमा डुबाएर छोडिदिने साथीहरूलाई भनेर टिप्न आएको। ल म गएँ, बाई बाई। अब चाहिँ फाइनल्ली नै यहाँबाट हामी निस्किनु पर्ने हुन्छ, किनभने ट्याक्सी आइसकेको छ। हाम्रो रुम चाहिँ पुरै खाली खाली भइसकेको छ। मैले पुछेर पनि सफा बनाएको छु। पक्कै पनि यहाँ बस्ने मान्छे खुसी हुनुपर्छ। किचन, यता हाम्रो लिभिङ रुम थियो, सबै खाली भएको छ। Bye bye. तिनवटा म दुइटामै अटाउँथेँ कि के हो, दुइटामै अटाउँथेँ कि के हो। हाम्रो चाहिँ तिनवटा ट्याक्सी आइसकेको छ होइन, हाम्रो म्यानेजर सबले पठाइदिइसक्नु भएको छ। अनि हामी चाहिँ यो पोको पत्याङ्ग्रो बोक्दैछौँ। छन त नयाँ त केही छैन, छोरी मान्छेको अब होइन एउटा प्लास्टिकको फुल पनि माया लाग्छ, फेरि चाहिन्छ पनि। अचम्म छ हौ, अचम्म छ।
एकजना बस्नु भन्दैछ, एकजना बस्नु त।
हेलो गाइजहरू, हामी चाहिँ यहाँ हाम्रो अपार्टमेन्ट आइसकेको छौँ, सामान पनि ल्याइसकेका छौँ होइन। यहाँको चाहिँ यस्तो छ, राम्रो छ यहाँको पनि, तर बेड चाहिँ अलिक सानो छ क्या, बेड रुम चाहिँ।